नमस्ते। यो प्रजातन्त्र भन्ने जुन पदावली प्रयोग गरिन्छ, यो कसरी बुझ्ने भन्ने एउटा बहसमा अलिकति व्यापक रूपमा जान मैले आवश्यक देख्छु। मैले यहाँहरूलाई के कुरामा जोड दिन चाहन्छु भन्छ भने, कुनै पनि शब्द, कुनै पनि वाक्य अथवा कुनै पनि परिभाषाले सबैको निम्ति समान महत्त्व र अर्थ राख्दैनन्, सबैको निम्ति ती एकै खालका हुँदैनन्। शब्दको अर्थ पनि सापेक्ष हुन्छ, त्यसको व्याख्या पनि सापेक्ष हुन्छ, त्यसको मूल्य र नतिजा पनि सापेक्ष हुन्छ। हामी जस्ता पिछडिएका पछौटे अथवा एउटा स्कुलिङ, यो विदेशी स्कुलिङको शिकार भएका मान्छेहरूले हर चिजलाई हामीले निरपेक्ष आँखाले हेर्छौँ, अथवा कुनै पनि चिज एउटाको निम्ति जे हो अर्काको निम्ति पनि त्यही हो भनी गलत कोणबाट हेर्छौँ। त्यसकारणले कुनै पनि चिजलाई कसरी हेर्ने, कुन आँखाबाट हेर्ने, कुन तरिकाबाट हेर्ने र कसरी बुझ्ने भन्ने कुराको ठुलो महत्त्व छ। जस्तो हामीले हेर्ने दृष्टिकोण के हुन्छ भने, जस्तो यहाँ प्रजातन्त्रको कुरा गर्दा हामी भन्छौँ नि प्रजातन्त्र प्रजातन्त्र, यिनी हत्यारा अपराधी, यिनी भाडाका गिरोहहरूले भनेको एउटा कुरा सुनिन्छ, यत्रो महान परिवर्तन भयो हाम्रो लडाइँको कारणले, यत्रो अधिकार आयो हाम्रो लडाइँको कारणले, बारम्बार भनेका छन्। 7 सालमा गऱ्यौँ, 46 सालमा गऱ्यौँ, 10 वर्ष जनयुद्ध गऱ्यौँ, क्रान्ति गऱ्यौँ, 61 62मा गऱ्यौँ, त्यसैको नतिजा हो आजको उपलब्धि। उनको मुखमा तपाईँहरू उपलब्धि उपलब्धि भन्ने कुरा सुन्नुहुन्छ र त्यसलाई भजाएर उनले देश विरुद्ध अपराध गरिरहेका छन्, यहाँको मान्छेका विरुद्ध अपराध गरिरहेका छन्। त्यसकारणले त्यो उपलब्धि हो के त? त्यो उपलब्धि कुन आँखाले हेर्ने? हामीले त्यो उपलब्धिलाई आफ्नो आँखाले हेर्ने कि उनको आँखाले हेर्ने? हामीले त्यो कथित उपलब्धिलाई मानिसहरूको जीवन पद्धतिका रूपमा बुझ्ने कि केही लुटेरा मुठीभर जो ग्याङ हुन्छ कुलीनहरूको, अभिजातहरूको, त्यसको स्वार्थको कोणबाट हेर्ने हामीले? यो बुझाइलाई प्रश्न पार्न एकदमै जरुरी छ भन्ने मलाई लाग्छ। हामी ठुलो भ्रममा छौँ, भ्रमको शिकार भएका छौँ बुझ्न नसक्दा। त्यसकारणले पहिले आँखामा जो दोष छ, देख्ने जो समस्या छ, हेर्ने समस्या, पहिले हामीलाई त्यसलाई नै हामीले ठिक गर्नुपर्छ। हामी कुनै पनि चिजको बहस गर्दा, कसैका विषयमा बहस गर्दा अमूर्त बहसमा हामी जानुहुन्न। जस्तो उनले भन्छन् नि, यत्रो महान उपलब्धि, त्यो महान उपलब्धि के हो त? त्यो उनले केलाई महान उपलब्धि भनिरहेका छन्? हामी यो बहसमा गएनौँ। हामी अलिकति गहन ढङ्गले, मिहिन ढङ्गले यसलाई अध्ययन गर्नतिर लागेनौँ। म आज अलिकति के हो उपलब्धि केलाई मान्ने? हामी त जनता हौँ, श्रम गरेर खाने मान्छे हौँ, हामी लुटेरा होइनौँ, हामी विदेशी दलाल होइनौँ, विदेशीले बोकेका प्रयोग गरेका भाडाका अपराधी होइनौँ, हामी उनका गधा पनि होइनौँ। त्यसकारणले अब यसमा पनि यिनको चाहिँ व्यवस्था प्रणालीमा लोक प्रजा शब्द चाहिँ फुलबुट्टा एउटा झुन्ड्याइएको छ, लोकतन्त्र प्रजातन्त्र। त्यो शब्दले के भन्छ? आम मान्छे भन्छ, धेरै नागरिकलाई भनेको, प्रजा भनेको पनि लोक भनेको पनि नागरिक हो, नेपालको मान्छे हो। मैले आज व्यावहारिक हिसाबले यो धेरै सैद्धान्तिक बहसमा म आज जान खोजेको छैन। मैले हिजोका र आजका दिनहरू हामी 10-12वटा चिजहरू मात्रै तुलना गरौँ, यस्ता सैकडौँ छन्, सबैतिर जाँदाखेरि पुराण बन्छ, साध्य पनि हुँदैन। तपाईँ हामी निहाल्न सक्छौँ सबै क्षेत्रमा। मैले व्यावहारिक रूपमा बुझ्ने गरी केही कुराहरू यहाँहरूसँग आज राख्न खोजिरहेको छु, ताकि यिनको लोकतन्त्र के हो र यसको कसको निम्ति हो। यो लोक जो शब्द छ त्यो अनुसारको लोकको निम्ति हो कि होइन आएको, ल्याएको वा कसैले दिएको, त्यो लोक कहाँ छ आज र जसलाई उपलब्धि भनिरहेका छन् त्यो कसका निम्ति हो, त्यो लोकले कहाँ उपलब्धि प्राप्त गरेको छ। म व्यावहारिक रूपमा केही कुराहरू गरेर मैले अलिकति बुझाउने कोसिस गरेको छु, ताकि प्रजातन्त्रको विषयमा यो बहस अलिकति राम्रोसँग चलोस्। जस्तो मैले मेरै जीवनमा भोगेका के अनुभवहरू म अगाडि राख्छु, नमुनाको रूपमा 10-11वटा चिजहरू मात्रै, 12-13वटा चिजहरू मात्रै राख्छु। यसलाई आधार मानिकन हामी अब चाहिँ हेराइ बदलौँ। जस्तो विश्वभरि हामीले देखिरहेछौँ, मैले यहाँहरूलाई पहिले पनि भनेको छु, चीनमा लोकतन्त्र छैन रे। सन् 2021 4 वर्ष अगाडि चीनले गरिबी रेखाको उन्मूलन गर्यो, गरिबी रेखा पार गर्यो, अथवा गरिबीको रेखा मुनि भएको चीनमा एकजना पनि मान्छे छैन। अब यदि त्यो मान्छेलाई लोक मान्ने हो भने गरिबीको रेखा मुनि छैन, संसारकै धेरै ठुलो क्रय शक्ति भएको देशमध्ये पर्छ चीन। क्रय शक्ति भएका नागरिकहरू, तपाईँको प्रवृत्तिको विकास हेर्नुहोस्, आर्थिक विकास हेर्नुहोस्, झन्डै झन्डै चीन त अहिले चाहिँ जादुगरी चाहिँ देखाउने ठाउँ जस्तो भएको छ दुनियाँको निम्ति। दिनदिनै यिनका आविष्कार होइन, अनुसन्धानमा वैज्ञानिक खोजमा पनि सबैभन्दा अघि छन्, उत्पादनमा पनि सबैभन्दा अगाडि छन्, मान्छेको क्रय शक्तिमा पनि तीव्र रूपमा छलाङ मारिरहेका छन्। तर त्यो अधिनायकवादी, यिनको लोकतन्त्रवादी लोकतान्त्रिक शासन इन्डियाको हालत हेरौँ, 10-12 करोड मान्छेहरू, 10-12 करोड मान्छेहरू सुकुम्बासी अथवा घरबास नभएका र आकाशमुनि सुत्ने, सुकुम्बासी टाइपका र आकाशमुनि सुत्ने, छाप्रो पनि नभएका मागी खाने मान्छेहरूकै सङ्ख्या 10 करोडको हाराहारीमा छ इन्डियामा। म अर्को एउटा उदाहरण दिउँ, अमेरिका र चीनकै उदाहरण दिन्छु, रुस पनि यसमा आउँछ। कोरोना कालमा हामीले देख्यौँ त्यत्रो हाहाकार मचाए, एउटा षड्यन्त्र गरेर चाहिँ हमला गरेर हाहाकार मचाए, नक्कली पेन्डेमिक भनेर चाहिँ विश्वलाई चाहिँ तपाईँको आतङ्कित बनाए। त्यो बेला कोरोनाको नाममा त्यही नक्कली आँकडा हेरे पनि चीनमा 5000को वरिपरि मान्छे मरेका छन्, अमेरिकामा त्यो सङ्ख्या 60 लाख माथि छ। उनले राखेको आँकडा हो यो, उनले आफ्नो उसमा राखेको आँकडा हो। यसले पनि आम नागरिकप्रति कुन राज्य बढी उत्तरदायी छ भन्ने यसबाट देखिन्छ, कुन राज्य जवाबदेही छ त्यो लोकको निम्ति, प्रजाको निम्ति भन्ने कुरा यसले देखिन्छ। नेपालमै हामी देखिरहेछौँ, पढ्न नपाएका, उपचार गर्न नपाएर मर्ने, यहाँ चाहिँ गरी खान नपाएर रोजगारी नदिएर रुँदै विदेश लाग्ने लाखौँ मान्छेको सङ्ख्या हामीले देखिरहेछौँ। राज्य यसप्रति उत्तरदायी छैन, किन यो लोक जो शब्द झुन्ड्याएको छ यो लोकको निम्ति होइन भने हामी बुझिनौँ। यहाँको मान्छे आमा बाउ श्रीमती छोराछोरीसँग बस्न नपाएर सारा जीवन मरुभूमिमा बिताइरहेका छ। कसैको कुल्ली बनेर चाहिँ तपाईँको फ्याक्ट्रीमा चाहिँ तपाईँको जोतिरहेको छ, कसैका टोयलेट सफा गरिरहेको छ, कसैका भात पकाइरहेको छ, तर यिनीहरूको लोकतन्त्र छ यहाँ लुटेराहरूको। यस्तो धेरै चिज हामीले हेरिरहेका छौँ। त्यसकारणले लोकतन्त्र के हो होइन, त्यसलाई हेर्ने चाहिँ अब आँखा बदल्न एकदमै जरुरी छ। म केही उदाहरणतिर जान्छु। जस्तो मेरै जीवनकालको कुरा छु, मैले भोगेको। मेरो जीवन एउटा यस्तो जीवन पनि थियो जुन बेला राति साँझ मान्छेहरू बाटोघाटो हिँड्थे। अब गाउँघर अलि पातला हुन्थे, आज जस्तो सहरीकरण थिएन। अनि बाटोमा हिँड्दाखेरि कुनै मान्छेको आवाज आयो भने हाम्रा बाआमाहरूले के भन्नुहुन्थ्यो, यिनी कति टाढा जाने मान्छे हुन्, लौ जाउ जाउ सोध, रात पर्यो अँध्यारो भयो, कहाँ पुग्ने हुन्, कतिखेर पुग्ने हुन्, के खाने हुन्, बोलाउ यहीँ बस्न भन, भोलि बिहानै जाने भन। हामी जान्थ्यौँ तिनी मान्छेलाई रोक्न अँध्यारामा। र केही मान्छे आउँथे, केही मान्छे जान सक्ने अवस्थामा हुन्थे, जान्नथे। मानौ अप्ठ्यारोमा परेको मानिएका भनिएका मान्छेहरूलाई बोलाएर आफ्नो घरमा बास दिने, खुवाउने, खाऊ भन्ने, बस्ने, भोलिपल्ट बिदा गर्ने चलन थियो, आम रूपमा चलन थियो नेपालभरि। आज हामी कहाँ छौँ भन्छ भने सुरक्षाको निम्ति बाहिर गेटमा एउटा ताला छ, अनि मूल ढोकामा दोस्रो ताला छ, सुत्ने कोठामा चुकुल छ, तर हामीलाई निद लाग्दैन, हामी निदाउँदैनौँ होइन। कोही आउँछ कि, कोही मार्न आउँछ कि, लुट्न आउँछ कि, चोर्न आउँछ कि, हामी निदाउँदैनौँ। यो परिवर्तन, यो प्रजातन्त्रमा आएको परिवर्तनको कुरा गर्दैछु मैले। मान्छेलाई पुरै आतङ्कित भयभीत बनाइदियो यसले। हिजो त्यस्तो छैन भने मान्छे भनेपछि निर्धक्क हुन्थ्यो, मानवता थियो, बोलाएर घरमा राखिन्थ्यो, बास बसाइन्थ्यो। आज चाहिँ मान्छेको दिमागमा कसैको बिम्ब आयो भने सातो जानी तर्सिनुपर्ने अवस्थामा मान्छे पुगेको छ। तिनवटा ढोका बन्द गरेर पनि मान्छे शान्तिसँग सुत्न सकिरहेको छैन। दोस्रो, हामी सानो छँदा डराउने भनेको भूत प्रेतबाट हो। मलाई लाग्छ सबै नेपालीको त्यही हो, किन भूत प्रेतका कथाहरू बढी हुन्थे र दिमागमा त्यो छाप पर्या हुनाले अब आँखाका अगाडि त्यस्ता धमिला अँध्यारामा केही धमिला चाहिँ दृश्य पनि देखिन्थे, भ्रम नै भए पनि देखिन्थे। माने भूत प्रेतबाट डराउने मान्छे आज मान्छेबाट डराउँछ। मान्छे अपराधी भयो, आज अपराधी बनाइदियो यिनको लोकतन्त्रले मान्छे अपराधी बनाइदियो। हिजो के थियो भन्छ भने हामी बाटोघाटोमा रात बिरात हुन्थ्यो, कहिले स्कुलबाट पढ्दाखेरि बाटोमा पढ्थ्यौँ, अँध्यारो हुन्थ्यो, अनि चाहिँ कोही मान्छे बोलेको आवाज टाढा सुन्यो भने ढुक्क हुन्थ्यो, हल्का हुन्थ्यो मुटु, ए मान्छे मान्छे छन्, आउँदैछन्। आज राति हिँड्दाखेरि कसैको आवाज सुन्यो भने थुपुक्क चाहिँ कतै लुक्नुपर्छ, ए को हो, को हो, अपराधी हो कि हत्यारा हो कि मार्छ कि लुट्छ कि काट्छ कि। यो हो परिवर्तन, लोकतन्त्रले ल्याएको परिवर्तन। दोस्रो उदाहरण। त्यसपछि म सामाजिक सद्भावको कुरा गर्छु। आज धेरै ठुला जातीय मुक्ति, जातीय स्वतन्त्रताका कुरा अनि भनुवाहरू छन्। म हिजोको कुरा गर्छु। मैले कसैको दिमागमा, आम तल पब्लिक स्तरमा, जनस्तरमा कसैको दिमागमा जाति भन्ने चाहिँ तपाईँको थिएन। हो, एउटा सर्कलमा थियो, जस्तो त्यो सायद मलाई लाग्छ सामाजिक रूपमा आफ्नो घमण्ड, अहङ्कार, शान देखाउनुको निम्ति त्यो इन्डियन परम्परा यहाँ निम्ति आएका केही मान्छेहरूमा एउटा चलन थियो छुवाछुत, अथवा म बाहुन त्यो मगर आदि इत्यादि भनी त्यो जमिनदारहरूको खलकमा थियो, अन्त होइन, त्यो श्रमिकहरूमा होइन, त्यो जमिनदारहरूको खलकमा थियो। तर त्यो आज यिनको लोकतन्त्रमा जो थुथु र छिछि छ नि, यो अपराधपूर्ण त्यो थिएन, हो उनको शानको निम्ति थियो। उनले आफ्नो शान अथवा जमिनदारीपन, सामन्तीपन देखाउनुको निम्ति, आम रूपमा मान्छेले देखाउनुको निम्ति त्यो व्यवहार गर्थे, छुत र अछुतको व्यवहार गर्थे, अथवा चाहिँ तपाईँको कोही अलि माथिको कोही तलको पनि व्यवहार गर्थे। तर उनीहरूमा एउटा नैतिकता थियो, उनीहरूमा एउटा मर्यादा थियो। पहिलो कुरो त आम रूपमा छिछिर उनीबाटै पनि छिछिर दूर दूर थिएन, त्यो सामाजिक पाखण्ड बाहेक है छिछिर दूर। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। यो चलन कस्तो थियो भन्छ भने, जस्तो जमिनदारहरूका हिजो त रैतीहरू भन्थे, जग्गा जमिन लाउँथे, उनको जमिन हुँदैन थियो, त्यही जमिनदारकै लाउनु पर्थ्यो। अनि उसको जमिन लाउने कुनै जोताहा अथवा चाहिँ तपाईँको रैतीको घरमा धान छैन भनी सुने उनले, चामल छैन, धान छैन, अथवा कहीँ बिरामी भयो, औषधि गर्ने पैसा छैन, त्यो जमिनदारले के भन्थ्यो, ए त्यो त हाम्रो जग्गा लाउने मान्छे हो, त्यसका घरमा खाने चाहिँ चामल छैन, त्यसको घरमा मान्छे बिरामी भएर सुत्या छ, औषधि गर्न पाएको छैन भन्ने अरूले सुने भने बेइज्जती हाम्रो हुन्छ, हाम्रो इज्जत जान्छ, हाम्रो बेइज्जती हुन्छ होइन। अब त्यस्तो चाहिँ हेरेर पनि बस्न हुँदैन, त्यो पाप लाग्ने कुरा हो। जाऊ त्यसलाई चाहिँ धान चामल अथवा पैसा उपचार गर्ने जे चाहिने हो, कति चाहिने हो भनेर देला। त्यो जमिनदारले यति भन्थ्यो। अनि त्यो जमिनदारको अर्को के देख्थ्यो भन्छ भने, मेरो अनुभवमा बस्ती पातलो हुन्थ्यो, लामो हिँडाइ हिँड्नु पर्थ्यो कहिलेकाहीँ, जस्तो गाउँबाट सदरमुकाम जानु पर्थ्यो, गर्मी टाइम, अब अहिलेको जस्तो धाराहरू हुँदैन थिए, पानी खाने ठाउँ हुँदैन थियो, र तिनी धनाढ्यहरूले बाटोमा 50 लिटर, 25 लिटर, 100 लिटर पानी अट्ने माटाका ठुल्ठुला घडाहरू जमिन मुनि गाडेर राखिदिन्थे। त्यहाँ चाहिँ आफ्ना काम गर्ने मान्छेहरूलाई पानी जम्मा गरेर लगाउँथे र बटुवाहरूलाई त्यो पानी खुवाउँथे। त्यति सदाचार थियो, त्यति नैतिकता उनीहरूमा थियो। मैले भने नि एउटा सामाजिक देखाउने एउटा पाखण्ड थियो, म ठुलो हुँ भन्ने, तर ऊ भित्रबाट अपराधी थिएन, उसमा मानवता थियो, अथवा त्यो सामन्त पनि एउटा नैतिकतामा बाँचेको थियो, होइन? म योभन्दा बढी जानु हुँदैन। जस्तो मैले रैतीको घरमा खानी नभएको कुरा भने यो हद मैले पार गर्न हुँदैन, मेरो बेइज्जती हुन्छ अथवा पाप लाग्छ। तर आज त्यो केही पनि रहेन। आज के रह्यो भन्छ भने थु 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 सामाजिक रूपमा नै जस्तो जो जाति भन्छन् यिनीहरू, एउटाले अर्कोलाई देख्यो भने थुक्न सिकाउने, घृणा गर्न सिकाउने, अनि एउटा समुदाय विरुद्ध अर्को समुदाय हुँदा हुँदा एउटै समुदायभित्र उपसमुदाय, जस्तो जो जाति भन्छन् अहिले त्यहीभित्र चाहिँ तपाईँको 20वटा अरू जाति, उपजाति, टुक्रा टुक्रा, एउटा समग्रलाई 2, 2लाई 4, 4लाई 8, 8लाई 16, 16लाई 32। यो हो लोकतन्त्र जो अराजकता र घृणाको बीजारोपण गरे। यिनको लोकतन्त्रको स्कुलिङ हो यो। यो हाम्रै जिन्दगीमा हामीले भोगिरहेका छौँ। त्यसपछि हिजोको वातावरण कस्तो थियो भन्छ भने कमसेकम मान्छेले म श्रम गरेर खान्छु भन्ने मान्छेले श्रम गर्न पाएको थियो, ढुक्क थियो। उसलाई श्रम नगर, यहाँ नबस, अथवा मेरो झोले बन्ने भए भन्, होइन भने गाउँ छोड, कसैले भनेको थिएन। मान्छे गरेको थियो, खाएको थियो आफ्नो। होला कतिपय खान पाएका थिए, कतिपयले पाएका पनि थिएनन्, मान्छेको चाहिँ स्तर फरक थियो। तर गरी खानेहरूलाई अवरोध काहीँ पनि थिएन। तर अहिले गरेर खान्छु भन्ने मान्छेहरूलाई पनि देशभित्र बस्ने यिनीहरूले दिएनन्। जस्तो कसैले व्यवसाय गर्छु भन्यो भने गर्नै दिँदैनन्, चन्दा, कमिसन, घुस। अनि त्यसले 1 करोडको कुनै उद्योग खोल्दैछ भने 60 लाख रुपियाँ यिनलाई खुवाइसक्नुपर्छ। नेपालमा उद्योगहरू स्थापित हुन नसक्ने कारण यो हो, किन यिनले हुँदै दिएन, अपराधी हुन् यिनी, धमिरा जस्ता अपराधीहरू हुन्। र यिनले न यहाँको मान्छेलाई परिवारसँग बस्न दिए, न समाजमा बस्न दिए, न गरी खान दिए। हुँदा हुँदा यिनले यस्तो आज वातावरण बनाए कि गाउँघरमा यिनको पार्टीको सदस्यता कसैले लिएको छैन भने चौतर्फी घेराबन्दी, उसको कामै नगरिदिने, सरकारी निकायमा काम नगरिदिने, गाउँघरमा असहयोग गर्ने, घरमा मान्छे बिरामी छ कोही पनि जान नदिने, मरे पनि जान नदिने। यो स्तरका अपराधी हुन् यिनी, यो स्तरका अपराधी हुन्। यिनलाई त तपाईँको परिस्थिति बन्यो भने यिनलाई त ठाउँमा चाहिँ यिनका ढाड जो पछाडि हुन्छ नि, यिनलाई 5 टुक्रा बनाएर चाहिँ सिद्ध्याउनु पर्ने मान्छेहरू हुन्। यिनले समाजलाई यति भाँडेका छन्, न बस्न दिन्छन् गाउँमा, न गरेर खान दिन्छन्, न कुनै उद्यम गर्न दिन्छन्। यो समस्या थिएन। चाहे यिनले पञ्चायत व्यवस्था पनि, पञ्चायत व्यवस्था त त्यो व्यवस्थाको नाम त यिनको मुखबाट उच्चारण गर्न मिल्ने नामै होइन। यिनी अपराधीहरू कहाँ कहाँ पातालका मान्छे। पञ्चायत त यिनको तुलना, यिनीसँग तुलना गर्दा पञ्चायत त स्वर्ण युग हो, होइन? पञ्चायत किन स्वर्ण युग हो भन्छ भने पञ्चायतसँग यदि लडाइँको कसैको थियो भने त जसले सत्ता त्यागेको थियो लडाइँ त त्यसको थियो, आम जनताको होइन। आम जनता शान्त थियो। जस्तो मैले अघि नै भने नि, तिनवटा चाहिँ तपाईँको तालचा र चुक्कुल लगाएर पनि मान्छे निरहेको छैन। मेरै जिन्दगीमा गर्मीको समयमा हाम्रो सिङ्गो गाउँ 60-70 घरको गाउँ थियो, सिङ्गो गाउँ हामी बाहिर आँगनमा सुत्थ्यौँ, हामीलाई कसैको डर लागेन कहिले पनि। मान्छे निर्धक्क भएर आँगनमा सुत्छ गर्मीको समयमा, कोही आउला भन्ने पनि दिमागमा आएन, कसैको डर पनि भएन, कोही आउँदा पनि आएन। त यो वातावरण जो आज बन्यो नि, यिनको दलिताले ल्याएको हो, यिनको लोकतन्त्रले ल्याएको वातावरण हो। अब त्यसपछि अर्को एउटा चाहिँ ठुलो नोक्सानी हामीले बेहोरेको, जस्तो हिजो एउटै गाउँभित्र वा एउटा गाउँ अर्को गाउँ कस्तो सहयोगको परम्परा थियो भन्छ भने, जस्तो गाउँमा घर छाउँदा अथवा खेत जोत्दा बारी जोत्दा आलो पालो सबैको काम गरिदिने। जस्तो घर छाउँदाखेरि प्रायः के हुन्थ्यो भन्छ भने आज सबै गाउँले मिलेर एउटाको घर छाउने, भोलि अर्काको, पर्सि अर्काको, अनि चाहिँ 15-20 दिनभित्र गाउँको सबै घर छाइसक्थे। खरले घर छाउनु पर्थ्यो अथवा टाइल लगाउनु पर्थ्यो, खान दिन्थ्यो, त्यहाँ चाहिँ काम गर्न जानेहरूलाई त्यो सहकार्य हो, पैसा लिँदैन थियो, ज्यालाको कुरा हुन्थेन। एउटा गाउँका मान्छेहरू सबै उठेर चाहिँ अर्को गाउँको धान काट्न जान्थे एक दिन, अनि अर्को दिन चाहिँ त्यो गाउँको मान्छे फेरि यो गाउँमा आउँथ्यो र चाहिँ पुरै धान काटिदिन्थ्यो, खान दिन्थ्यो, पैसा लिँदैन थियो। त्यो आत्मीयता, त्यो हार्दिकता, त्यो सामाजिकपन, त्यो सहकार्य कहाँ छ आज? आज तपाईँ कसैसँग सोध्नुभयो भने यहाँका काठमाडौँका गाउँघरतिर पनि त्यस्ता मान्छे भइसक्यो। अब केही कुरा सोध्यो भने पनि पैसा माग्छ, सोध्यो भने केही सुझाव माग्यो भने पैसा माग्छ, त्यो चलन आयो आज। बिना पैसा बिल्कुल छैन। मान्छे मरोस्, कसैको घर कहिले नछाइयोस्, कसैको खेत जस्तो कसैको घरमा मान्छे नहुन सक्छ, कहिले नजोत्योस्, बिल्कुल गर्दैन। पैसा नभइकन गर्दैन, त्यो पनि उसले भनेको जस्तो पैसा नभइकन गर्दैन। अहिले त के आयो भने पनि पैसा दिएर पनि गर्दैन, किन उसको झोले छैन। पुरै मान्छेलाई अपराधी बनाइदिए यिनको तन्त्रले, मान्छेलाई पुरै चाहिँ तपाईँको अपराधी बनाइदियो। जस्तो हिजो कर्तव्य र अनुशासन थियो प्रत्येक व्यक्ति यहाँ, उसले अरू कसैप्रति, समाज वा परिवारभित्र अरू कसैप्रति मेरो कर्तव्य छ, मेरो अनुशासन छ, मैले यो गर्न हुन्छ, मैले यस्तो गर्न हुन्न भनी बुझ्थ्यो, त्यो अनुसार आचरण थियो। आज कर्तव्य र अनुशासनको ठाउँमा आज अधिकार र स्वच्छन्दता, स्वतन्त्रता होइन स्वच्छन्दता, छाडापन। आज तपाईँ सुन्नुहुन्छ नि, सबैलाई अधिकार रे, कसैले कसैलाई नहेर्ने। नेपालमा जति मान्छे देख्नुहुन्छ, जति पार्टी, जति संस्था, समूह, एनजिओ आइएनजिओ जसले उनले त त्यही सिकाए, सबैलाई अधिकार। अब सबैले अधिकार अधिकार गर्न थालेपछि अब समाज चाहिँ सिङ्गल सिङ्गल व्यक्तिमा फाट्ने भयो। विदेशीहरूले यहाँ पुर्यायो, यिनको लोकतन्त्रले यहाँ पुर्यायो। अनि चाहिँ स्वतन्त्रताको नाममा कस्तो गराइदिए, समाज परिवार कस्तो गराइदिए, वैवाहिक बलात्कार, यिनका कानुन हेर्नु, यिनका व्याख्या हेर्नुहोस्। विवाह गरेको छ त्यसलाई यसले बलात्कार भनिरहेको छ। यो यिनको लोकतन्त्रले दिएको चाहिँ तपाईँको उपहार हो। यो न कर्तव्य छ, न अनुशासन छ, न केही छ, न सदाचार छ। त्यसपछि जस्तो हामीले न्यायको क्षेत्र धेरै भोग्यौँ, हिजोको क्षेत्र के हुन्थ्यो भन्छ भने ढुक्क हुन्थ्यो। अब कुनै पनि केस गाउँघरमा मिलेन भनेपछि पहिलो कुरो त भद्र भलादमी जुटेर गाउँभित्र न्याय दिन्थे, त्यो धेरै प्रचलन थियो र मान्छेले इमान्दारितापूर्वक दिन्थे, किन लाज हुन्थ्यो, मान्छेले लाज मान्थ्यो, ए मैले त गलत कुरो गरेँ भने त मलाई त थुक्छ समाजले, मलाई त गाउँघरमा बस्न गाह्रो हुन्छ। अब भद्र भलादमी पनि उचित ढङ्गले न्याय दिन्थ्यो, पक्षपात गर्दैन थियो। अदालतमै गए पनि, पुलिसमै गए पनि न्याय पाइन्थ्यो। तर अहिलेको न्याय प्रणालीहरू सब भद्र भलादमी भन्ने त छैन, त्यो चलन सबै मर्यो। अब न्याय भनेको तपाईँसँग पैसाको बिटो छ, न्यायाधीशलाई दिन सक्नुहुन्छ भने तपाईँले जत्रो अपराध गरे पनि तपाईँले न्याय पाउनुहुन्छ, तपाईँकै पक्षमा फैसला हुन्छ। पैसा बेगर अब कुनै पनि फैसला अब न्याय सम्भव छैन। यो ठाउँमा पुर्यायो लोकतन्त्रले, हैन। अहिले जस्तो अहिलेको प्रत्येक न्यायाधीश अपराधी हो, प्रत्येक न्यायाधीश यस्तो जघन्य अपराधी हो कि न्यायको मुकुन्डो लगाएर बिल्कुल त्यसको धन्दा अपराध, पैसा कुम्ल्याउने, करोडौँ रुपियाँ खाने, अपराधीलाई उन्मुक्ति दिने। जस्तो हामी राजनीतिक वृत्तमा देख्छौँ नि न्यायाधीशका अपराधीहरूका हरकत, हैन, यिनी विभिन्न घोटाला हुन्छन् नि, पार्टीका नेताका जति अपराध हुन् सबै छुट माफ, जति दण्डित भएका छन् कर्मचारी र सिपाहीहरू, गर्ने पार्टीका नेता। यो हो अहिलेको न्याय प्रणाली, अहिलेको न्यायाधीश। आकाश पाताल भइसकेको छ। त्यसपछि जस्तो राजनीति मैले आफै देखेको हिजो पञ्चायतकालमा होला, सिंहदरबार बस्ने लुट मचाउने मान्छे त जहाँ पनि हुन्छन्, माथि पनि थिए, पञ्चहरूले पनि लुट मचाए, केही अञ्चलाधीशले मचाए, खाए होलान्। तर तल हेर्नुहुन्छ भने त्यो प्रधान पञ्च भने कस्तो थियो भन्छ भने, प्रधान पञ्च जित्ने भनेको त्यो आफ्नो सम्पत्ति सक्नुको निम्ति जित्नु पर्थ्यो। अहिले पनि चाहिँ तपाईँको 20-25 वर्ष प्रधान पञ्च भएर काम गरेका मान्छेहरू मैले पनि चिन्छु, हाम्री वरिपरि पनि तिनी कङ्गाल भए। किन भन्छ भने उनलाई तलब हुँदैन थियो, पैसा हुँदैन थियो। अब अफिसमा मान्छे भेट्न जान्छ, चिया खुवाउनु पर्यो, अथवा चाहिँ कहीँ बाहिर जान्छ, ऊ त प्रधान पञ्च हो, ठुलो चाहिँ इज्जत हुन्थ्यो, प्रधान पञ्च भनेपछि ठुलो मान्छे मानिन्थ्यो। राजनीति स्वयंसेवा थियो उनको बुझाइमा। जस्तो गाउँपालिका, गाउँ पञ्चायत स्तर, नगर पञ्चायत स्तरको तपाईँको राजनीति स्वयंसेवा थियो। अब बादमा केही घुनपुत्लाहरू त जहाँ पनि हुन्छन्, होइन भने भ्रष्टाचार उनले गरेनन्। पहिलो कुरो त भ्रष्टाचार गरेनन्, दोस्रो कुरो आफ्नो सम्पत्ति सके आफ्नो इज्जतको निम्ति। किन उनले एउटा त राजनीति स्वयंसेवा हो, यो सेवा हो भन्ने एउटा स्कुलिङ थियो, मानसिकता थियो। त्यसमा दोस्रो कुरा के थियो भन्छ भने आफ्नो इज्जतको कुरा हुन्थ्यो। आफ्नो इज्जत राख्नुको निम्ति पनि अब आएका मान्छेलाई स्वागत सत्कार गर्नु पर्यो। कोही उसकै घरमा जाला, कोही गाउँ पञ्चायत कार्यालयमा आउला, कोही नगर पञ्चायत कार्यालयमा आउला, अथवा कोही चाहिँ सहर बजारमा चाहिँ दुई चारजना मान्छे भेटघाट होलान्, यस्तो थियो। तर आज राजनीति के भयो? पेसा, बिना लगानी एकै रातमा अरबपति। अहिलेको सट्टा बजार जस्तो सेयर बजार, एकै रातमा चाहिँ तपाईँको करोडपति, होइन? यो लोकतन्त्रको उपहार हो, लोकतन्त्रको नतिजा हो। त्यसपछि जस्तो हिजो गुणमा योग्यता खोजिन्थ्यो, योग्यता भनेको त्यो गुण मान्छेमा कति छ भन्ने चाहिँ खोजिन्थ्यो। आज योग्यता अपराध कर्ममा खोजिन्छ, कसले बढी अपराध गर्न सकेका छ त्यसलाई उठाउने। जस्तो सबै मान्छेभित्र, सबै पार्टीभित्र जो राम्रा मान्छेहरू सखाप बनाइदिए नि, त्यो अपराधमा चाहिँ राजनीतिक योग्यता खोज्ने स्कुलिङले उनलाई किनारा लगाइदिया हो। त्यो एमालेभित्र आदर्शवादी मान्छेहरू सोहा भए, काङ्ग्रेसभित्र सखापै पारिए, माओवादीभित्र त्यही भयो, अन्त पनि त्यही भयो। जो मधेसवादीभित्र पनि के भयो, त्यहाँका जो स्थानीय खास नेपाली मधेसीहरू हुन् सबै चाहिँ दबाइए, अहिले पनि दबाइए, र बिहारबाट आएका मान्छेहरूले चाहिँ राजनीति गरे। त्यस कारणले गर्दाखेरि अपराध कर्ममा जो कसले बढी मान्छे मारेको छ, कसले बढी लुटेर चाहिँ पैसा दिन सक्छ, होइन? जस्तो चाहिँ तपाईँको अहिले सांसदको टिकट दिँदाखेरि 5 करोड 10 करोड माग्छ पार्टी अध्यक्षले। अब त्यो 5 करोड 10 करोड दिन सक्ने मान्छे त अपराधी गरेर दिने हो, अपराधै गरेर त्यो पैसा जम्मा गरेको हुन्छ उसले, त्यस कारण त्यो योग्य हुन्छ। अब त्यसले मान्छे मारेको छ कि, त्यसले लुट्न सक्छ कि, त्यसले डकैती गर्न सक्छ कि, अथवा तिगडमबाजी गर्न सक्छ कि, यो चाहिँ राजनीतिको योग्यता भयो आज। अब चाहिँ त्यो गुण भन्ने कुरो चाहिँ तपाईँको समाप्तै भयो यो स्कुलिङ। अर्को जस्तो पारिवारिक वातावरण, हिजोको यिनी अपराधीहरूले जतिसुकै फाल्तु गफ गरून्, महिलाहरूमाथि शोषण, अन्याय, अत्याचार सारा झुट्टा कुराहरू एनजिओहरू मार्फत प्रचार गराइरहेछन्। हो र हिजोको मूल्य मान्यता अनुसार घरमा एउटा अनुशासन थियो होला, मैले त्यसलाई अनुशासन भन्छु, के अपवाद छोडेर, अपवाद जहाँ पनि हुन्छ, अपवादलाई मुख्य विषय बनाएर हामीले बहस गर्नु हुँदैन। आम रूपमा चिज के थियो हामीले हेर्ने थियो त महिलाहरूको इज्जत हुन्थ्यो, उनको सुरक्षा, उनलाई सुरक्षा गरेर राख्नुपर्छ भन्ने एउटा चाहिँ विचार थियो, मान्यता थियो। त्यसले गर्दाखेरि अलिकति चाहिँ तपाईँको एउटा मर्यादाभित्र राख्नु खोज्थे, एउटा दायराभित्र राख्नु खोज्थे, तुरुन्त त्यही मात्रै हो। तर उनीहरूको हेरविचार सुरक्षादेखि लिएर उनको सम्मानमा कुनै कमी थिएन। हिजोको समाजमा महिलाहरू साँच्चै भन्छ भने जस्तो बाहिरको महिलासँग बोल्न त्यही पुरुष पनि हिचकिचाउँथे, होइन, आम रूपमा बोलिँदैन थियो, त्यसरी बोलिँदैन थियो। तर आज स्वतन्त्रताको नाममा के भयो? वैवाहिक बलात्कार, लैङ्गिक स्वतन्त्रताको नाममा वैवाहिक बलात्कार, अनि त्यसपछि छाडापन, स्वच्छन्दता। अब त्यो स्वतन्त्रता भने के? पुरुष दासत्वबाट स्वतन्त्र हुने भने के भन्छ भने जाँड रक्सी खाने, चुरोट तान्ने, अथवा चाहिँ तपाईँको लिभिङ टुगेदर बस्ने, यसलाई उनले लैङ्गिक स्वतन्त्रता भने र परिवार पुरै विघटन गराइदिए उनीहरूले। एनजिओ आइएनजिओ ल्याएर उनलाई चाहिँ पसाएर परिवार पुरै विघटन गराइदिए। नेपालमा अहिले परिवार नै छैन, होइन? त्यो अस्थि पञ्जरको रूपमा एउटा स्वरूप छ, तर तर भित्र त्यसको जो मर्म थियो, जो सार थियो, जो चाहिँ अन्तर्वस्तु थियो, त्यो केही पनि बाँकी रहेको थिएन। यो यिनको लोकतन्त्रले ल्याएको, परिवार पनि विघटन गर्यो, समाज पनि विघटन गर्यो। अब हिजो चाहिँ तपाईँको कृषिमा देश आत्मनिर्भर थियो, कृषिका चिज निर्यात गर्थ्यो, हैन। आज चाहिँ खाने हर चिज अरबौँको चाहिँ तपाईँको रकममा आयात गर्नुपर्छ। उद्योग धन्दा सबै बिक्री भए यिनको लोकतन्त्रमा, हैन। त्यही कृषिमा जे थियो त्यो सबै बेचियो, बिक्री भए। र अहिले यिनको लोकतन्त्रमा कृषि प्रधान देश रे यिनको लोकतन्त्रमा कृषिमाथि यिनको बजेट हेर्नुहोस्, 2.5% बजेटको पनि तपाईँको बजेट छैन यिनको लोकतन्त्रमा, हैन। कृषि सबै सिद्ध्याइदिए। अब आर्थिक विकास यिनले एकदम नेपाल विश्वका निकै ठुलो विकास दर भएका देशहरूमध्ये एक हो भन्छन्। आर्थिक विकास जिडिपी वृद्धि दर विश्वमा चाहिँ राम्रो भएका देशहरूमध्येको एक नेपाल हो। विदेशी ऋण 26 अर्ब डलर नाग्यो, 26 अर्ब रुपियाँ नाग्यो, खर्ब 26 खर्ब नाग्यो। व्यापार घाटा 22-23 खर्ब चाहिँ तपाईँको नाग्यो। यिनले देशको विकास भइरहेको भनेको छन्। जबकि हिजो केही चिजहरू बाहेक नेपालीहरूलाई किन्नु पर्दैन थियो, खानको निम्ति, बाँच्नुको निम्ति अथवा आफ्नो जीवन चलाउनुको निम्ति किन्नु पर्दैन थियो। आज सबै चिज किन्नुपर्छ र ऋणमाथि चुल्लुमै देश डुबिसकेको छ। यिनको हेराइमा, यिनको व्याख्यामा देशले विकास गरिरहेको छ। अब त्यसपछि मान्छे कस्तो थियो भन्छ भने हिजो समाजमा कुनै सङ्गीन अपराध गर्यो, जस्तो बलात्कार, हत्या जस्ता केही केसहरू हुन्छन्, त्यस्तो गर्ने मान्छे गाउँमा बस्न सक्दैन थियो, भाग्थ्यो या विदेशतिर लाग्थ्यो या लुकेर बस्थ्यो। किन मान्छे कति हिचकिचाउँथ्यो भन्छ भने अब समाजमा मलाई राम्रो नजरले हेर्दैनन्, यस्तो गर्नु सामाजिक रूपमा दण्डनीय अपराधजन्य काम हो, म चाहिँ यो गाउँमा बस्नुहुन्न, म मुख देखाउन सक्दिनँ भन्थ्यो, अपराधी आफै भाग्थ्यो। माने एउटा चाहिँ वातावरण त्यस्तो थियो, अपराधीहरू शिर उठाएर हिँड्न सक्ने स्थिति हिजो थिएन। तर अहिले जसले सबभन्दा ठुलो अपराध गरेको हुन्छ त्यो छाती खोलेर चाहिँ तपाईँको धम्की दिएर हिँडिरहेको छ, पीडितलाई धम्की दिएर हिँडिरहेको छ। जस्तो हामी सामाजिक सञ्जालमा देख्छौँ नि, धम्की दिएर हिँडिरहेको छ। अपराध जस्तो यौन अपराध, आर्थिक अपराध, ठगी, घुसखोरी, कतै विदेश लगाउँछु भन्ने गर्ने तिनी अपराधीहरू कुनै चाहिँ घटनामा मान्छे बेच्ने सानसँग चाहिँ छाती खोलेर मात्रै बसेका छैनन् कि उनले चाहिँ आवाज उठाउनुलाई धम्काइरहेका छन्। यो हो लोकतन्त्रको परिवर्तन, लोकतन्त्रले ल्याएको। अब त्यसपछि मैले भने अर्कोतिर समाज गाउँघरमा एउटा मैत्रीपूर्ण वातावरण, सहयोग, जो मैले धेरै कुराहरू भने। अब अहिले कस्तो छ भन्छ भने यिनी अपराधीहरूको पार्टी संस्था जस्तै लिएको छैन, त्यसको घरमा मान्छे मरेको छ भने पनि कोही नजाने र जस्तो वडा सोडा गाविस अथवा नगरपालिका हुन्छन् कसैका काम नगरिदिने, यतिसम्मको अपराधमा आए। त्यो जो एउटा सहयोगी भावना थियो त्यो सबै मारे। अब यिनी यस्ता अनगिन्ती घटना छन् तपाईँ हामीले आफ्नै जीवनमा भोगेका, देखेका, अनुभव गरेका। हामी अब चाहिँ जाउँ, हो के त प्रजातन्त्र, लोकतन्त्र यही हो त? हामी किन चाहिँ यो बौलाइरहेका छौँ वा चाहिँ हामी आफ्नो दिमागले सोच्दै नसक्ने भइसकेको हो कि, अथवा हामी दासत्वले, हाम्रो दिमागले दासत्वले किचेर कामै गर्न नसक्ने भएको हो कि? हामीले यस्तो भ्रष्ट प्रणालीलाई लोकतन्त्र भनिरहेका छौँ जसले सबै चिज सक्यो। मैले त्यही भएर भने त्यो लोक भनेको हो को? जब देश यति बर्बाद छ, मान्छे यति बर्बाद भइसक्यो, कुनै पनि क्षेत्र बाँकी रहेन हिजो र आज हेर्दा, हामीले यसलाई लोकतन्त्र भनिरहेका छौँ भनेपछि हामी कहाँ छौँ? हो, त्यसकारणले शब्दको प्रयोग हरेक मान्छेले आफ्नो सापेक्षतामा गर्छ, आफ्नो हितको सापेक्षतामा बुझ्ने हो। यो लोक भन्ने यिनको ठगी खाने भाँडो भयो, हैन, त्यो भोटमा ठगी खाने भाँडो भयो। बाँकी यिनको अपराधतन्त्र हो। यदि केही आएको छ भने यिनलाई हो, यिनको निम्ति लोकतन्त्र हो। जस्तो मुठीभर अपराधीहरू बेलगाम देश लुटेका छन्, हात्तीछाप चप्पलेहरू रातारात अरबपति भएका छन्। कङ्गालहरू सुकुम्बासीहरूले काठमाडौँमा चाहिँ दरबार उठाएका छन्, 5-6 करोडका गाडी चढ्छन्। तपाईँले सामाजिक सञ्जालमा देखिरहनुहुन्छ कट्ठेहरू, जस्तो ओलीलाई कट्ठे भन्थे हैन, केही कट्ठा जमिन उनको थियो, अब उनी घडी यतिको लाउँछन्, पानी यतिको खान्छन्, पुष्पकमल चाहिँ यतिको पलङमा सुत्छन्, यति घडी लाउँछन्। हामी त सुनिरहेका छौँ नि। यिनलाई हो यो तन्त्र आएको, यिनलाई हो अपराधी जत्थालाई। त्यसकारणले यस्तो चाहिँ प्रणालीलाई लोकतन्त्र भन्ने या त त्यो अपराधमा लागेको मान्छेले भन्छ, जसले अपराध गरेर चाहिँ लुटिरहेको छ नेपालीहरूलाई, देश बर्बाद पारिरहेको छ, या भनेपछि दिमागले काम गर्न नसक्ने गरी दासत्वमा किचिएर सिद्धिसकेको मान्छेले भन्छ। उसले शब्द नै बुझ्दैन। राम्रो मान्छेले यसलाई चाहिँ परिवर्तन भन्दैन, यसलाई उपलब्धि भन्दैन। सबै चिज गयो, सबै चिज मास्यो, केलाई उपलब्धि भनिरहेका छौँ हामी? बकबकाउने कुरा पनि उनी सबै दिँदैनन्, जस्तो हामी देखिरहेछौँ नि। त्यो त उनको स्वार्थमा उनी ठुला प्रजातन्त्रवादी होइन, अभिव्यक्ति स्वतन्त्रता भन्छ नि, त्यो पनि छुट हो। पोहोर चाहिँ टिकटक बन्द गरेनन्। अहिले केपी ओलीले अहिले अर्को अध्यादेशबाट एउटा विधेयक लगिरहेछन्, मान्छेलाई करोडसम्म जरिवाना गर्ने, 5 वर्ष जेल हालिदिने, कहाँ बोल्न दिन्छन्? त्यो अभिव्यक्ति स्वतन्त्रता त यिनले जे पाउँछन् त्यो बोल्ने स्वतन्त्रता हो, यिनको निम्ति हो, यिनका विरुद्धमा होइन। हो, हामीले यही चिज बुझिरहेका छैनौँ। उनले जति पनि शब्द प्रयोग गरिरहेका छन् आफ्नो हितको पक्षमा व्याख्या गरिरहेका छन्। उनको हितको विरुद्ध गयो भने उनी एकदमै आक्रमण गर्न आउँछन्। हामी यही बुझिरहेका छैनौँ। त्यस कारणले यस्ता चिजमा अलिकति गहिरिएर हेरौँ। यो अपराधतन्त्र, यो दलीय तन्त्र, यो लोकतन्त्र, यो अभिशाप मात्रै होइन, यो चाहिँ बर्बादीको स्रोत हो, बर्बादीको कारण हो। यसको अन्त्य नगरिकन र यस्तो चिजलाई उपलब्धि मान्ने मूर्खतापूर्ण एउटा सोचबाट, त्यो नीतिबाट बाहिर ननिस्कन हामीले बाटो कहिले पनि पाउने छैनौँ र हाम्रो जिन्दगी, हाम्रा सन्तानहरूको जिन्दगी अब उँभो कहिले पनि लाग्ने सम्भावना बन्ने छैन। यसप्रति हामी सबै सजग बनौँ र एउटा बहसमा जाउँ। हामी आफ्नो बहसमा, आफ्नो अर्थमा, आफ्नो व्याख्यामा, आफ्नो परिभाषामा जाउँ। उनले गरेको परिभाषा हाम्रो निम्ति लागू हुँदैन, हाम्रो निम्ति मान्य हुँदैन। हस्।